अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कुशल कार्यक्रम सञ्चालिका यस विद्यालयका प्यारा बहिनीहरू, यस न्यू लाइफ सेकेन्डरी स्कुलको 31औँ वार्षिक उत्सव तथा पुरस्कार वितरण कार्यक्रमका सभाध्यक्ष साथै न्यू लाइफ सेकेन्डरी स्कुलका अध्यक्ष खम अधिकारीज्यू, प्रमुख अतिथि बर्दघाट नगरपालिकाका नगर प्रमुख, हामी सबैका अभिभावक शम्भुलाल श्रेष्ठज्यू, विशेष अतिथि बर्दघाट नगरपालिकाका नगर उपप्रमुख रुद्र प्रकाश उपाध्यायज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यस न्यू लाइफ सेकेन्डरी स्कुलका प्रधानाध्यापक सन्तोष अधिकारीज्यू, सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, कर्मचारीहरू, उपस्थित सम्पूर्ण अभिभावकहरू र मेरा प्यारा प्यारा भाइ बहिनीहरूमा मेरो न्यानो अभिवादन, नमस्कार। न्यू लाइफ सेकेन्डरी स्कुलको 31औँ वार्षिक उत्सव तथा पुरस्कार वितरण कार्यक्रममा उपस्थित अभिभावकहरूको तर्फबाट आफ्ना भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा न्यू लाइफ परिवारप्रति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। वार्षिक उत्सव भनेको वर्षभरिको प्रगतिको एउटा ऐना हो र हाम्रा प्यारा बाबु नानीहरूको प्रतिभा प्रस्फुटन गर्ने सुन्दर मञ्च पनि हो। न्यू लाइफ सेकेन्डरी स्कुल एउटा शैक्षिक संस्था मात्र नभई अनुशासन, छुट्टै मूल्य र मान्यता बोकेको अनुशासन र नैतिकताको एउटा प्रतीक पनि हो, जसको प्रमाण हाम्रै अगाडि छन्। विगतका एसएलसी र एसईका नतिजाहरू। सर्वप्रथम नवलपरासी जिल्लाबाट 4 जीपीए ल्याएर ऐतिहासिक रेकर्ड कायम गर्न सफल यसै विद्यालयका विद्यार्थी भाइ बहिनीहरू हुनुभएको छ। यति भनिरहँदा शैक्षिक गतिविधिका अतिरिक्त अन्य क्रियाकलापहरूमा पनि विभिन्न सङ्घ संस्थाहरूले आयोजना गर्ने कार्यक्रममा न्यू लाइफ सेकेन्डरी स्कुलको नाम अग्रपङ्क्तिमा हामीले सुन्न र देख्न सक्छौँ। यसका साथसाथै केही समय अगाडि मात्र बर्दघाट नगरपालिकाद्वारा आयोजित राष्ट्रपति कप प्रतियोगितामा लगातार 5 पटकसम्म यस न्यू लाइफ सेकेन्डरी स्कुलले राष्ट्रपति कप विजेता जित्न सफल भएको छ। यसका साथसाथै यति भनिरहँदा शिक्षक शिक्षिकाहरू पनि सम्मानित हुनुभएको छ। नवलपरासी जिल्ला शिक्षा समितिद्वारा अनिवार्य 5वटा शिक्षकहरूको उत्कृष्ट नतिजा दिने शिक्षक शिक्षिकाहरूको सम्मान कार्यक्रममा 5जना शिक्षक शिक्षिकाहरू न्यू लाइफ सेकेन्डरी स्कुलका हुनुहुन्छ। यो भनिरहँदा मलाई गर्व लाग्छ कि हिजो मेरा छोराछोरीहरू न्यू लाइफ सेकेन्डरी स्कुलमा भर्ना गर्ने जुन निर्णय लिएका थियौँ, त्यसमा खुसी छु। न्यू लाइफ सेकेन्डरी स्कुलले केवल विद्यार्थीको किताबी ज्ञानमा मात्र सीमित नराखी उनीहरूलाई अतिरिक्त क्रियाकलाप, खेलकुद, अनुशासन र नैतिकतामा विशेष जोड दिएको छ, जुन प्रशंसनीय छ। हामी हाम्रा नानी बाबुहरूलाई देख्न सक्छौँ, उनीहरूको बोल्ने शैली, उनीहरूमा आएको सकारात्मक परिवर्तन, आत्मविश्वासले हामी न्यू लाइफ परिवारप्रति अभिभावकको नाताले म गर्व गर्दछु। न्यू लाइफ सेकेन्डरी स्कुलले आजै यस कार्यक्रममा आफ्ना बाबु नानीहरूलाई यस्तो सभ्य र भव्य कार्यक्रममा कार्यक्रम सञ्चालन गर्ने अवसर दिएर आफ्ना नानी बाबुहरूलाई आत्मबल, आत्मविश्वासी र निडर भएर एउटा कार्यक्रम सञ्चालन गर्न सक्ने कार्यक्रम सञ्चालक जन्माएको मैले अनुभूति गरेको छु। आजको शिक्षाको मर्म केवल परीक्षामा उत्कृष्ट नतिजा ल्याउनु मात्र होइन, यो गहिराईलाई न्यू लाइफ सेकेन्डरी स्कुलले यो सत्यतालाई न्यू लाइफ सेकेन्डरी स्कुलले आत्मसात गरेको देखिन्छ। शैक्षिक गतिविधिका अतिरिक्त खेलकुद, वाद्यवादन, नृत्य, भाषण, वाद विवाद, हाजिरी जवाब जस्ता अतिरिक्त क्रियाकलापमा जोड दिएको छ, जसले गर्दा विद्यार्थीहरूले आत्मविश्वास, निडर र समाजमा सामाजिक विकासको लागि महत्त्वपूर्ण भूमिका खेलेका छन्। यस विद्यालयले विद्यार्थीहरूको होलिस्टिक डेभलपमेन्ट अर्थात् शारीरिक, मानसिक, बौद्धिक, नैतिक विकासको लागि विशेष जोड दिएको देखिन्छ। फलस्वरूप हाम्रा विद्यार्थीहरू, हाम्रा छोराछोरीहरू केवल किताबी ज्ञानमा मात्र सीमित छैनन्, भोलिका जिम्मेवारी नागरिक बन्ने दिशातर्फ अगाडि बढिरहेको हामी देख्न सक्छौँ। न्यू लाइफ सेकेन्डरी स्कुलले न्यू लाइफ सेकेन्डरी स्कुलबाट विगतमा पास आउट भएका विद्यार्थीहरूलाई लिन सकिन्छ, जो अहिले कोही डाक्टर, कोही पाइलट, कोही इन्जिनियर त कोही नेपाल सरकारको उच्च ओहदामा पुग्न सफल भएका छन्। म एक सचेत अभिभावकको नाताले एक विद्यार्थी, विद्यालय, अभिभावक र विद्यार्थी बिचको सहकार्यले नै विद्यार्थीको सफलताको मूल आधार हो। न्यू लाइफ सेकेन्डरी स्कुलले केवल विद्यार्थीलाई मात्र नभई बेला बेलामा गर्ने अभिभावक अभिमुखीकरण कार्यक्रम, शिक्षक अभिमुखीकरण कार्यक्रम एकदमै प्रशंसनीय छ, जसले विद्यार्थीहरूलाई कसरी असल विद्यार्थी बन्ने, अभिभावकलाई कसरी असल अभिभावक बन्ने र शिक्षकलाई कसरी असल शिक्षक बन्ने भन्ने कुरा सिकाउँछ। गुणस्तरीय शिक्षाको लागि अभिभावकको भूमिका अपरिहार्य हुन्छ भन्ने कुरालाई न्यू लाइफ सेकेन्डरी स्कुलले आत्मसात गरेको म देख्दछु। यस्ता अभिमुखीकरण कार्यक्रम न्यू लाइफ सेकेन्डरी स्कुलले निरन्तरता दियोस्, यही मञ्चबाट मैले कामना गर्दछु। काँचो माटोबाट एउटा सुन्दर मूर्तिको आकार दिने र मैनबत्ती जस्तै आफू जलेर विद्यार्थीहरूलाई शिक्षाको उज्यालो दिन अहोरात्र खट्नुहुने यस न्यू लाइफ सेकेन्डरी स्कुलका पूर्व र हालका शिक्षक शिक्षिकाहरूलाई र विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, कर्मचारीहरूलाई म सम्पूर्ण अभिभावकको तर्फबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूको अथक मेहनत, असल मार्गदर्शनले नै आज हाम्रा छोराछोरीहरू सफलताको बाटोतर्फ अगाडि बढिरहेका छन्। अन्तमा म सम्पूर्ण अभिभावकहरूलाई के भन्न चाहन्छु भने, विद्यालयको भूमिकाले मात्र असल शैक्षिक विकास हुन सक्दैन। विद्यालयले त केवल विद्यार्थीहरूलाई बाटो देखाउने मात्र हो। त्यो बाटोमा हिँड्नको लागि हामी अभिभावकहरूले माया र निगरानी उत्तिकै जरुरी छ। विद्यालय, विद्यार्थी र अभिभावक बिचको सहकार्यले नै हामीले चाहेको न्यू लाइफ अर्थात् नयाँ जीवन हाम्रा सन्ततिले भोलि प्राप्त गर्नेछन्। अन्तमा न्यू लाइफ सेकेन्डरी स्कुलले केवल एउटा विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा मात्र नभई समाज परिवर्तन, राष्ट्र परिवर्तनको लागि ठुलो योगदान पुर्याउन सफल होस् र न्यू लाइफ सेकेन्डरी स्कुलको उत्तरोत्तर प्रगति र आगामी दिनहरूमा पनि उत्कृष्ट नतिजा हासिल गर्न सफल होस् भन्दै र आज र भोलि सञ्चालन हुने यस 31औँ वार्षिक उत्सव तथा पुरस्कार वितरण कार्यक्रमको सभ्य र भव्य सफलताको शुभकामना दिँदै म मेरा भनाइहरू यही अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद कृषि विकास बैङ्कको वरिष्ठ अधिकृत तथा यस विद्यालयको अभिभावक श्री भगवती ढुङ्गानाज्यूलाई।